नेपाली पैसा, बजेटका कुरा।
Supported by Shine Resunga Development Bank Limited. Shine for your shining life. AI partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, stock market simplified.
संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते सरकारले बजेट ल्याउने तयारी गरिरहेको छ। सार्वजनिक निकायसँगै संस्थागत सुझाव माग गरिरहेको छ। सरोकारवालासँग छलफल चलाइरहेको छ। यसै सन्दर्भमा कुराकानी गर्नको निम्ति बैंकिङ तथा पुँजी बजारका वित्त डाक्टर हिमाल भट्टराईलाई निम्त्याएका छौँ। डाक्टर भट्टराईसँग करिब एक दशक बैंकरको रूपमा काम गरेको अनुभव छ। हाल साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको सञ्चालक हुनुहुन्छ। बैंकिङ क्षेत्रसँगै पुँजी बजारका विषयमा सार्वजनिक रूपमा आफ्ना मत राख्दै आउनु भएको छ। हिमाल सर, स्वागत छ बजेटका कुरामा।
धन्यवाद।
तपाईँ भारतको रेवा विश्वविद्यालयबाट बैंकिङ विषयमा विद्यावारिधि गरेको व्यक्ति, लगभग एक दशकबाट तपाईँ ब्याङ्क वरिपरिका विषयमा काम गरिरहनु भएको छ, बैंकिङ क्षेत्रमा काम गरिरहनु भएको छ। सरकारले यो बजेट ल्याउँदा ब्याङ्क तथा वित्तीय संस्थाको अवस्थालाई कति हेरेर ल्याउँछ अथवा त्यो जरुरी कति छ?
बजेट भन्ने बित्तिकै फिस्कल पोलिसी भनेको एउटा एपेक्स पोलिसी मानिन्छ। कुनै पनि पोलिसीको सबैभन्दा एपेक्स पोलिसी के हो त फाइनेन्सियल सेक्टरमा भनेको फिस्कल पोलिसी हो। फिस्कल पोलिसीले अर्थतन्त्रको सबै सेक्टरहरूलाई कभर गर्ने गरी ल्याइएको हुन्छ। उहाँहरूले ब्याङ्किङ सेक्टरलाई मात्रै भनेर पनि ल्याउनुहुन्न, तर ब्याङ्किङ सेक्टर यसबाट अछुतो रहन चाहिँ सक्दैन, किनभने यो उसै पनि अर्थ मन्त्रालयले बजेट लिएर आउँदै गर्दा अर्थ मन्त्रालयकै निकायमा राष्ट्र ब्याङ्क, राष्ट्र ब्याङ्ककै अन्तर्गत ब्याङ्क तथा वित्तीय संस्थाहरू भएको हुनाले उनीहरूको कुरो नसुन्ने भन्ने त हुँदैन, उनीहरूको कुरो पनि सुनेको हुन्छ, तर उनीहरूको कुरा मात्रै सुनेर पनि बजेट चाहिँ आएको छैन। र सम्भवतः अहिले हेर्ने हो भने विगतका एक दुईवटा बजेटहरू हेर्ने हो भने ब्याङ्किङ सेक्टरलाई चाहिँ त्यति बजेटमा प्रायोरिटीमा राखेको पाइएको चाहिँ छैन। प्रायः सोसियल सेक्युरिटीहरूका इस्युहरूमा यिनीहरूमा बजेट अलिक फोकस भएको जस्तो देखिन्छ, तर ब्याङ्किङ सेक्टरलाई त्यति धेरै फोकस गरेर अथवा प्रायोरिटीमै राखेर बजेटले सम्बोधन गरेको अवस्थाहरू चाहिँ देखिँदैन। विगत हेर्दाखेरि पनि त्यो देखिँदैन र मलाई लाग्दैन कि यो बजेट पनि उहाँहरूले ब्याङ्किङ सेक्टरलाई नै प्रायोरिटी गरेर केही रेडिकल पोलिसी रिफर्म लिएर आउनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास चाहिँ छैन।
अब यसैमा रहँदा यो अर्थतन्त्रका गतिविधिमा कमी हुँदा बैंकिङ क्षेत्र नै ठूलो प्रभावित भएको प्रश्न देखिन्छ। अहिले ब्याङ्कहरूको खराब कर्जालाई औसत रूपमा हेऱ्यो भने पनि 5% भन्दा बढी भएको अवस्था देखिन्छ। यो हुनुमा वित्तीय नीति चाहिँ कति निर्णायक छ त?
यसलाई मैले अलिकति फरक तरिकाले प्रस्तुत गर्न चाहेँ, किनभने ब्याङ्कहरूको खराब कर्जा विगत एक दुई वर्ष अगाडि 1%, 1.5%, 3%को हाराहारीमा भन्दा नि कम भएको अवस्थामा अहिले एक्कासी बढेर 5%को हाराहारीमा छ र मलाई लाग्छ कि यो पर्सेन्टेज अझै आउने केही फिस्कल सेयरहरूमा बढ्दै नै जानेछ, घट्नेवाला जस्तो देखेको छैन।
5%।
अब यसमा मेन मुख्य कारण के हो त भन्दाखेरि हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूले केही वर्ष अगाडि देखाएको एनपिए अब लेस देन 1%, कतिपय कमर्सियल ब्याङ्कहरूको त एनपिए 0.17%, 0.12%, 0.37% हुँदै गर्दाखेरि अन्तर्राष्ट्रिय निकायहरू आइएमएफ, वर्ल्ड ब्याङ्कहरूले नि के साँच्चीकै नेपालको ब्याङ्किङ अथवा नेपालको जो लोन लिने मान्छेहरू यति धेरै डिसिप्लिन छन् त, बाहिरबाट सर र हामीले हेर्दाखेरि त त्यस्तो लाग्दैन भनेर उनीहरूले नि एउटा क्वेसन मार्क्स चाहिँ नेपालको एनपिएमा रेज गर्नुभयो। कतै यता विन्डो ड्रेसिङ त छैन है, कतै ब्याङ्क तथा वित्तीय संस्थाहरूले रियल एनपिए एकातिर र बुकमा एउटा देखाएर भोलि यसले एउटा बबल क्रिएट हुने अथवा ब्रस्ट हुने सिर्जना त आउने त होइन भनेर आइएमएफहरूले नि कन्सर्न राखिसकेपछि नेपालको रेगुलेटरीहरूले पनि यसमा अलिक टाइट टाइट गर्दै लग्यो र बिचमा कोभिड आयो। कोभिडको कारणले गर्दाखेरि कतिपय जस्तै इक्जाम्पललाई पोखरामा कसैले होटल बनाउनको लागि अन्डर कन्स्ट्रक्सन लोन लिएको थियो, लोन लिँदा लिँदै कोभिड आयो, अब त्यो रिपेमेन्ट स्टार्ट भयो, तर कोभिडको कारणले गर्दा उसले रिपेमेन्ट तिर्न नसक्दा नि त्यस्तो व्यवसायहरूलाई नि मौद्रिक नीतिकै कारणले कतिपय ब्याङ्कहरूले रिल्याक्सेसन नदिएर खराब कर्जामा वर्गीकरण गर्नुपर्ने अवस्था आयो, जुन चाहिँ रेगुलेटरहरूले पनि पोजिटिभ नै लिए, ओके एनपिए त अलिकति त 1% 1.5% त भयो नि त, अलि हामी रियल फिगरमा आयौँ है भन्दै जाँदाखेरि अहिले हामी 5% जस्तोमा आएका छौँ। यसमा मौद्रिक नीतिले नै एउटा सपोर्ट गरेन। दोस्रो, ब्याङ्कहरूले लेन्डिङ गर्दै गर्दाखेरि उनीहरूको risk management team, risk management कमिटीहरूले पनि लेन्डिङ गर्दा चाहिँ हेर्नु पर्थ्यो कि यो बिजनेस आज पो राम्रो छ त, भोलि एडभर्स सिचुएसन आयो भने यसको रिपेमेन्ट के हुनसक्छ त भनेर उनीहरूले क्रेडिट लेन्डिङ गर्दै गर्दा नि काहीँ न काहीँ त्यसमा नि कम्प्रोमाइज गरेको जस्तो देखियो।
अझै यसलाई जुन एउटा राष्ट्रिय अर्थतन्त्रसँग स्वाभाविक रूपमा यो जोडिन्छ, आम नागरिकको दिनानुदिनको जुन आर्थिक जीवनसँग यसले सरोकार राख्दछ भने एउटा समूल अर्थतन्त्रको आँखाबाट हेर्दा 5% खराब कर्जा ब्याङ्कको पुग्नु भनेको अर्थतन्त्रको निम्ति, त्यो देशको आर्थिक जीवनको निम्ति चाहिँ कस्तो इन्डिकेटर हो त्यो?
खराब कर्जा 5% पुग्नु भनेको सर हेर्दाखेरि अलिकति यो नराम्रो जस्तो देखिन्छ। ब्याङ्कहरूको टोटल लेन्डिङकै 5% कर्जा बिग्रेको जस्तो छ अथवा प्रोभिजन जस्तो छ। तर यसलाई समग्र अलि इन्टरनेसनल प्र्याक्टिस हेर्ने हो भने अहिले पनि नेपालको एनपिए चाहिँ साउथ एसियाको one of the lowest NPA हो। अहिले तपाईँले हेर्नु भने पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, मालदिप्स, इभन भुटानमै पनि हाराहारी 10%को हाराहारीमा खराब कर्जाहरू छ, इभन इन्डियामा पनि छ। सरदर अहिले साउथ एसियामै 10%को हाराहारीमा खराब कर्जा हुँदै गर्दा हामी अहिले 5%मा छौँ र यो भोलि बढ्दै नजाला भन्न त सकिन्न, तर यसमा सर्टेन प्रिकसनहरू लिनुपर्छ हामीले। तर खराब कर्जा 5% 10% भयो भने पनि त्यति आत्तिहाल्नुपर्ने अवस्था छैन। इन्डियामा पनि तपाईँको 2017देखि 2020सम्म व्यापक फाइनेन्सियल सेक्टर एनपिएकै कारण रिफर्म हुँदाखेरि त्यहाँ रिक्यापिटलाइजेसन भयो। रिक्यापिटलाइजेसन भनेको तपाईँको जब खराब कर्जाले गर्दा ब्याङ्कको क्यापिटल चार्ज लागेर एडिसनल लेन्डिङ गर्न नसक्ने। अहिले पनि ब्याङ्कहरूसँग हेर्नुभयो भने सिडी रेसियो सफिसियन्ट छ, 70देखि 75 80सम्म सिडी रेसियो हुँदा पनि लेन्डिङ गर्न सक्दैन। किन भन्दा एनपिएको कारणले गर्दा क्यापिटल एडिक्वेसी रेसियो टाइट भएको छ। त्यो भएकोले एडिसनल लेन्डिङ गर्न नसक्ने बित्तिकै उहाँहरूले कि त एनपिए घटाउनु पऱ्यो कि त एडिसनल क्यापिटल इन्जेक्ट गर्नु पऱ्यो। अब एडिसनल क्यापिटल इन्जेक्ट गर्दै जाने, यता एनपिए बढ्दै जाने हो भने त क्यापिटल इन्जेक्ट गरेको पनि केही अर्थ भएन, त्यो रिटर्न त पाएन नि त सेयर होल्डर्सहरूले जसले क्यापिटल हालिराखेको छ। तर इन्डियामा पनि लगभग 70,000 करोड चाहिँ रिक्यापिटलाइजेसन, पुनः पुँजीकरण भनेर पिएसयु पब्लिक सेक्टर ब्याङ्कहरूमा चाहिँ सरकारले पुँजी नै एड गरिदियो कि। त्यसको कारणले गर्दा अर्थतन्त्र
त्यो छिमेकी राष्ट्रको त्यो अवस्थालाई हेर्दा पनि हामी आत्तिहाल्नुपर्ने अवस्थामा छैनौँ।
छैनौँ।
अब ब्याङ्कहरूको संस्थागत विकासको निम्ति राष्ट्र ब्याङ्कले पनि पोलिसी बनाउने, त्यसलाई कार्यान्वयनमा लैजाने, अनुगमन गर्ने, कारवाही गर्ने विभिन्न चरणबद्ध कामहरू गरेको देखिन्छ, त्यसबाट परिणामहरू पनि आइरहेको देखिन्छ।
देखिन्छ।
यो राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले पनि बजेटको व्यवस्थालाई हेरेर ल्याउने गरेको पाइन्छ। अब यो अहिले ब्याङ्कहरूको जुन अवस्था छ त्यो अवस्था सुधार्नको निम्ति फेरि आर्थिक नीति त बजेट हो भने बजेट कस्तो आउनुपर्छ त ब्याङ्कहरूको निम्ति?
अहिले चाहिँ बजेटले ब्याङ्कहरूलाई सर्टेन सपोर्ट गर्नुपर्ने बेला आएको छ, किनभने अहिले अनलाइन ट्रान्ज्याक्सनहरू यति धेरै हुन थालेको छ कि ब्याङ्कको आफ्नो इन्टरनल सिस्टमले त्यो अनलाइन सिस्टम IT इन्फ्रास्ट्रक्चरहरूमा नसक्ने अवस्था पनि सिर्जना हुनसक्छ। त्यही भएर ब्याङ्कहरूको करेन्ट IT इन्फ्रास्ट्रक्चरहरू अपग्रेड गर्नको लागि पोलिसी लेभल, बजेट लेभलबाट पनि केही सपोर्टको आवश्यकता चाहिँ भएको छ। अहिले हेर्ने हो भने कोर ब्याङ्किङ सफ्टवेयरै प्रायः डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरूको फिनाकलभन्दा पनि अझ तल पुमरी अथवा अन्य अन्य सफ्टवेयरहरू राख्दै गर्दा त्यसमा च्यालेन्जेसहरू थपिएको छ र तत्कालै अपग्रेड गर्नलाई ब्याङ्कको क्यापिटलले अथवा प्रफिटहरूले पनि एनपिए बढ्दै गइरहेको छ, सपोर्ट गरेको छैन। यो बेलामा पोलिसी लेभलमै यो बढ्दो आइटीको चुनौतीमा चाहिँ उनीहरूले अलिकति सपोर्ट गर्नुपर्ने जस्तो बजेटबाटै देखिन्छ यसमा चाहिँ।
यसलाई अझै त्यो व्यवहारिक पार्टबाट हेऱ्यो भने नेपालमा सबैभन्दा छिटो अन्तर्राष्ट्रिय स्तरको प्रविधि प्रवेश गरेको केही सेक्टर छन्, त्यो मध्ये ब्याङ्किङ सेक्टर मानिन्छ।
मानिन्छ।
तर नेपालमा आज शिक्षाको स्तर जति छ, पढ्ने लेख्ने गर्न सक्ने मान्छेको जति सङ्ख्या छ, त्यो प्रयोग गर्न सक्ने मान्छेको सङ्ख्या जति छ, त्यसको अनुपातमा विश्व परिवेशमा ब्याङ्किङ सेक्टरमा आएको IT टेक्नोलोजीको परिवर्तनले गर्दा एउटा सिस्टमलाई राम्रोसँग प्रयोग गर्न नपाउँदै अर्को सिस्टम एडप्ट गर्नुपर्ने जुन अवस्थामा नेपालको ब्याङ्किङ सेक्टर छ नि, त्यसको निम्ति त ठुलो लगानी पनि भइरहेको हुन्छ। यसबाट बच्दै अगाडि चाहिँ कसरी बढ्ने हो त?
अच्छा, ब्याङ्कको एउटा सिस्टमबाट चलेर फेरि तुरुन्तै अर्को सिस्टममा जाँदा ठुलो खर्चहरू आउँछ।
त्यो खर्च चाहिँ ब्याङ्कको अहिलेको एक्जिस्टिङ जो ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजीले नधान्न पनि सक्छ। त्यो बेलामा गभर्मेन्ट लेभलकै बजेटबाटै सके पदको, चाहे त्यो भ्याटमा केही रिल्याक्सेसन दिएर होस्, चाहे सफ्टवेयरहरू इम्पोर्ट गर्दा केही छुटहरू दिएर होस्, त्यसमा चाहिँ सरकारले अलिकति सपोर्ट गर्नुपर्ने हुन्छ। यसमा ब्याङ्कले एक्लै पनि केही गर्न सक्दैन। यसमा सरोकार राख्ने सम्पूर्ण सरोकारवाला निकायहरू सबैजना मिल्दै जाँदाखेरि अब हामीले अभियसली टेक्नोलोजी, नयाँ टेक्नोलोजी आयो भन्दैमा खर्च लाग्छ भनेर अपग्रेड नगर्ने कुरा हुँदैन। हामी टेक्नोलोजी अनुसार परिवर्तन हुनुपर्छ। यसको लागि हामी सबैजनाले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने हुन्छ।
यो नेपालमा उत्पादन औद्योगिकरणको पछाडि हामी जान नसक्नुको कारण चाहिँ नेपालको जुन ब्याङ्क लोनको जो इन्ट्रेस्ट रेटको कुरा गर्छौँ नि हामी, प्रतिशतको कुरा गर्छौँ, त्यो चर्को छ। लोन लिँदा जति हुन्छ त्यो तिर्ने बेलासम्म पुग्दाखेरि कति हुन्छ भन्ने कुरा करिब ठेगान नहुने अवस्थाका कारणले गर्दाखेरि पनि लगानीकर्ताहरू, विशेष गरी अझ नयाँ लगानीकर्ताहरू चाहिँ उत्साहित हुन सकिरहेका छैनन् भन्ने गुनासो सुनिन्छ। यो स्थिर ब्याज दर र त्यसलाई पनि प्रतिशतलाई घटाउन सक्ने अवस्था चाहिँ नेपालमा कसरी निर्माण गर्न सकिन्छ?
तपाईँले एकदम ठिक प्रश्न रेज गर्नुभयो। यो प्रश्न जो कोभिडको बेलामा ब्याङ्कहरूसँग एकदमै एक्सेस लिक्विडिटी हुँदा 6% 7%को दरमा उहाँहरूले ब्याङ्क तथा वित्तीय संस्थाहरूले एग्रेसिभली लेन्डिङ गर्नुभयो र एज अ बरोवर कोही इन्टरप्रेन्योर नेपालमा केही गर्छु भनेको अथवा थप पुँजी चाहिएकोहरू मान्छेले नि जोसिएर यो क्यापिटल त 6% 7%को रिटर्न त म कमाएर ब्याङ्कलाई पनि तिरिहाल्छु भनेर उहाँहरूले ऋण लिनुभयो र प्लस आफ्नो भेन्चरहरू पनि स्टार्ट गर्नुभयो।
तिरिहाल्छु नि
अब सम्भवतः लिक्विडिटी टाइट हुँदै गयो। अब डिमान्ड सप्लाईकै नियम राख्दाखेरि अब लोनको डिमान्ड हाई हुँदै जाँदा इन्ट्रेस्ट रेटहरू बढ्दै जाने अथवा इन्ट्रेस्ट रेट बढाउँदै जाँदा डिपोजिट ब्याङ्कले पनि कल गर्दैन गर्नु पनि हायर इन्ट्रेस्ट रेटमा एफडीहरू लिनुपर्ने, त्यो गर्दा ओभरअल बेस रेटै बढ्दाखेरि तपाईँको 6-7%मा लिएको ऋण चाहिँ 13-14%सम्म पनि पुगेको हाम्रो अवस्था देखिन्छ।
अवस्था देखियो।
र बिचमा 13-14% पछि त्यो रिपेमेन्ट धानेन। मैले अघि पनि भने ब्याङ्कको रिस्क म्यानेजमेन्ट टिमले पनि त उनीहरूले एसेस गर्नुपर्थ्यो नि त, कुनै बरोवरलाई लोन दिने, अहिले एनपिए बढ्नुमा त सबैजना जिम्मेवारी छौँ, ब्याङ्क पनि उत्तिकै जिम्मेवार छ। उहाँहरूले 13-14%मा पनि अब ब्याङ्कले त भनिसकेपछि त उहाँहरूको बाध्यतै भयो, कति आन्दोलन पनि भए, कति के के गरे त्यो, त्यसको त्यो विकल्प पनि रहेन बढेको ब्याज
कतिपय सन्दर्भमा त यो आत्मदाहसम्मका परिस्थिति पनि तपाईँ हामीले सञ्चार माध्यम मार्फत देख्यौँ।
परिस्थिति पनि आए। र अब बिचमा अहिले के भयो त भन्दा अब फेरि रिभर्स भयो। अहिले ब्याङ्कसँग सरप्लस लिक्विडिटी छ, फेरि 6% 7%को त नभनौँ 8-9%मा अहिले पनि ब्याङ्कहरूले लोन कल गरेका छन्। र बिजनेसम्यान इन्टरप्रेन्योरहरूलाई त्यो कन्फिडेन्स छैन कि म अब बरो गरौँ कि नभए, अहिले आर्थिक गतिविधि किन चलायमान भएको छैन भन्दा उनीहरूको त त्यो त 1 वर्ष 2 वर्ष नि भएको छैन नि त, त्यो देखेको 13% 14% ब्याज तिरेको। अब उनीहरूले अहिले ब्याङ्कले 7%मा लोन लिन आउनु, कुनै भेन्चर स्टार्ट गरिहाल्नु त कन्फिडेन्स छैन कि म 7% त ल म 7% सोध्छु, एउटा प्रोजेक्सनमा एउटा रिस्क लिएर मैले त थाल्छु, थालिसकेपछि भोलि 14% पुग्ला, 15% पुग्ला, यो अनसर्टेनिटीमा त म कसरी फन्ड बरो गर्ने भनेर।
टु the पोइन्टमा जाँदा नेपालमा ऋण ल्याएका व्यक्तिहरूको निम्ति ब्याज दर घटाउन के गर्यो भने सकिन्छ?
ब्याज दर घटाउनको लागि चाहिँ एउटा थ्रेसहोल्ड क्रिएट गर्नुपर्छ। ब्याज दर घटाउने भन्दैमा भोलि हामीले एफडीको ब्याज 1%, 2%, 3% राख्थ्यौँ भने अर्थतन्त्रबाट त्यो पैसा फेरि बाहिर निस्क्यो, ब्याङ्किङ तथा वित्तीय संस्थाबाट इन्फ्लेसनको रेटभन्दा पनि कममा एफडी राख्न थाल्यो भने त्यो पैसा फेरि कहाँ जान्छ त, कुन सेक्टरमा इन्भेस्टमेन्ट हुन्छ भन्ने कुरा पनि एउटा रिजनेबली सिङ्गल डिजिटमा बरोवरलाई इन्ट्रेस्ट रेट राख्ने गरी चाहिँ पोलिसी लेभलमै बजेटदेखि लिएर राष्ट्र ब्याङ्कदेखि लिएर इन्ट्रेस्ट रेट कोरिडोरदेखि लिएर अन्य संयन्त्रहरू लगाएर यसलाई नियन्त्रण गर्नुपर्ने अथवा रेगुलेट गर्नुपर्ने चाहिँ देखिन्छ।
तपाईँ वित्तीय क्षेत्रको विज्ञ हुनुहुन्छ, अझ यसको सुशासनको सन्दर्भमा तपाईँले विद्यावारिधि गरेको हो नि त भारतबाट। तपाईँलाई म स्मरण गराउन चाहन्छु कि नेपालको अर्थनीतिले सहकारीलाई तीन खम्बे अर्थनीति अन्तर्गत सहकारीलाई राखेको हो। लघुवित्तले नेपालको ग्रामीण परिवेशको विकासको निम्ति, कृषि उपज उत्पादनको निम्ति, पशुपालन वृद्धिको निम्ति कुन ढङ्गको भूमिका निर्माण गरेको छ त्यो तपाईँ जानकार हुनुहुन्छ।
एकदमै
तर आजको दिनमा आइपुग्दा सहकारीप्रतिको दृष्टिकोण कस्तो छ, त्यसै गरी लघु वित्तीप्रतिको दृष्टिकोण कस्तो छ, अझ डेभलपमेन्ट ब्याङ्कप्रतिको कस्तो छ, अझ सिङ्गो ब्याङ्क नै क वर्गका ब्याङ्कप्रतिकै दृष्टिकोण कस्तो छ त्यो तपाईँलाई थाहा छ भने यो वित्तीय क्षेत्रप्रति उठिरहेको प्रश्न र कति वित्तीय क्षेत्रबाट नै पीडित भएका, लोन तिर्न नसकेका व्यक्तिहरू सडकमा सङ्गठित भएर उत्रेको अवस्थामा नेपालको अर्थनीतिले, बजेट नीतिले यी कुरालाई कसरी कहाँबाट सम्बोधन गर्नुपर्छ त?
बजेट नीतिले यी कुराहरूलाई जरुर रूपमा सम्बोधन गर्नुपर्छ, किनभने कोही बरोवरले राम्रो गर्छु भनेर ऋण लिएर ऋण प्रयोग गर्दा गर्दै पनि उसले तिर्न सक्दैन। अनइन्टेन्सनल डिफल्टर भन्छौँ हामी। डिफल्टर पनि दुईवटा हुन्छ, एउटा इन्टेन्सनल, एउटा अनइन्टेन्सनल। इन्टेन्सनल डिफल्टर छ भने उसलाई एक्सन लिनुपर्छ, रिकभरीतिर जान्छ। कोही अनइन्टेन्सनल केही राम्रो गर्छु भन्दा भन्दै चाहँदा चाहँदै दिनरात खटिँदा खटिँदै पनि उसले त्यो सकिराखेको छैन भने उसलाई सपोर्ट गर्ने, आर्थिक गतिविधिहरू चलायमान गर्नको लागि अन्य सेक्टरहरूमा पनि मोबिलाइज गर्ने। जस्तै अहिले यो सिमेन्ट फ्याक्ट्रीहरू म्याक्सिमम् सिमेन्टको हेर्नुभयो भने डेप्टर्समा एकदम समस्या छ। मार्केटमा 6 महिना 1 वर्षदेखि उनीहरूले सिमेन्ट बनायो, उधारोमा बेच्यो, अब त्यो पैसा उठाउन सकिरहेको छैन। किन छैन त भन्दाखेरि सरकारले कन्स्ट्रक्सन व्यवसायहरूको पेमेन्टै रिलिज गर्न सकेको छैन। अब भोलि हामीले सिमेन्टलाई तैँले पैसा तिरिनस्, च्यापेने तर एनपिए बनाउँछु, चिठी काट्छु, यो गर्छु त्यो गर्छु भन्दा पनि आर्थिक गतिविधि चलायमान त बजेटबाट पनि त सर्टेन खालको त्यो खालको रेमिडिजहरू हुनु पर्यो, मोनिटरी पोलिसीबाट पनि त्यो खालको सहुलियत हुनु पर्यो, ब्याङ्कहरूले पनि गर्नु पर्यो। एउटा ओभरअलमा समग्र इकोसिस्टम नै मिल्यो भने मात्रै यो प्रब्लमबाट हामी माथि निस्किन्छौँ। हामीले सिमेन्ट व्यवसायलाई तिर तिर ल्याएर त कहाँबाट तिर्छ, पैसा त ल्याएर त बिजनेसमै हालेको, बिजनेसमा गरेको पैसा त उसको बजारमै छ। अब आज उसले फ्याक्ट्री 30%मा नि क्यापासिटीमा किन चलाउनुपर्छ त? उसको अपरेटिङ त मेसिन त चलाइरहनु पऱ्यो नि त, मेसिन चलाउनु सर्टेन प्रडक्सन गर्नु पऱ्यो। त्यो पनि इभन डिस्काउन्टेड रेटमा सिमेन्टहरू बेच्नु पनि पऱ्यो, किनभने ब्याङ्कको त ब्याज चार्ज त लागिरहेको हुन्छ, उसको अपरेसनल डेप्रिसिएसनहरू लागिरहेको हुन्छ। त्यो मेन्टेन गर्नको लागि पनि उसले बाध्यतापूर्वक घाटामा भए पनि सिमेन्टहरू बनाएर बेचिराखेको अवस्था पनि मैले एक दुईवटा केसहरू देखेको छु। यसमा चाहिँ बजेटबाटै सम्बोधन गरेर आर्थिक गतिविधिहरू चलायमान गर्नको लागि, किनभने एउटा मान्छेमा मात्रै, एउटा व्यक्तिमा मात्रै, एउटा कम्पनीमा मात्रै, एउटा ब्याङ्कमा मात्रै त सीमित छैन हाम्रो अर्थतन्त्र। यो ओभरअल इकोसिस्टमलाई नै चलायमान गर्नको लागि यो फिस्कल पोलिसी, मोनिटरी पोलिसी, ब्याङ्कहरूले लिने लेन्डिङ पोलिसी प्लस बरोवरको डिसिप्लिन प्लस मार्केटमा इभन बरोवरको फ्याक्ट्री अथवा म्यानुफ्याक्चररसँग सामान गर्ने काम गर्ने डिलरहरूको आर्थिक डिसिप्लिनहरू सबैजना हामी एक ठाउँबाट मिल्यौँ भने हामी अवस्थाबाट जरुर माथि जान्छौँ, बाहिर निस्किन सक्छौँ।
बाहिर निस्किन सक्छौँ। यो सरकारले ल्याउने बजेटको विषयवस्तुमाथि तपाईँले विभिन्न कोणबाट विश्लेषण गर्ने गरेको हामीले सुन्ने गरेका छौँ। यो विगतका बजेट हेर्दा यो वित्त नीतिसँग पुँजी बजारका नीतिको तालमेल चाहिँ कति हुने गरेको छ त?
यो तालमेल चाहिँ हुनुपर्छ, हुन्छ भनेर हामी पढ्छौँ पनि, पढाउँछौँ पनि।
कति भएको छ त मेरो प्रश्न चाहिँ?
अब यहाँ बिचमा ब्याङ्क तथा वित्तीय संस्थाहरू मर्ज गराउने धेरै भए भन्ने एउटा पोलिसी आयो, त्यो हामीले देख्यौँ पनि, ब्याङ्कको पुँजी पनि बढ्यो, 8 अर्ब भयो, कति फोर्सफुल मर्जरका कुराहरू मर्ज भयो। मर्ज गर्दाखेरि कतिपय इन्सेन्टिभहरू दिन्छौँ भनेर इन्करेज गरेर राष्ट्र ब्याङ्कहरूले कतिपय इन्सेन्टिभहरू पनि घोषणा गरे, मर्ज गर्नुहोस् तपाईँलाई इन्कम ट्याक्समा बेनिफिट पाउनुहुन्छ, यसमा बेनिफिट। तर त्यही कुरो पछि इन्कम ट्याक्सको एक्टसँग बाजियो, महालेखाले कमेन्ट गर्यो भनेर अर्थ मन्त्रालयले ठुलो मात्रामा ब्याङ्कहरूसँग पछि मर्ज गराइसक्यो। अब बेनिफिट हामीले पायौँ भनेको त्यो बेनिफिट पनि करको रूपमा अथवा अन्य केहीमा लगेको देख्दाखेरि तालमेल भएको चाहिँ बिल्कुलै देखिँदैन। यो मैले एउटा उदाहरण मात्रै दिएँ, यो यस्ता उदाहरण धेरै छन् यहाँ।
अब यो अहिले बैंकमा लगानी गर्दा संस्थापक वा दोस्रो बजारबाट प्रवेश गर्ने कसैले पनि राम्रो प्रतिफल पाउन सकिरहेको अवस्था देखिन्न सरसर्त हेर्दा। यस्ता विषय सम्बोधन गर्न मौद्रिक नीति नै कुर्नुपर्छ कि अब जेठ 15 गते आउने बजेटबाट पनि यसलाई मलम लाउन सक्ने अवस्था छ?
यो चाहिँ पहिला तपाईँको बजेटमै सर्टेन कुराहरू दिन्छ, त्यसैको आधारमा मौद्रिक नीति आउने हो। बजेटलाई नै बेस मानेर त्यही बजेटमा ल्याएका नीति तथा कार्यक्रम पुरा गर्नको लागि, त्यसैलाई सपोर्ट गर्नको लागि मोनिटरी पोलिसी बन्छ। अब यहाँ ब्याङ्कको रिटर्नको लागि यो धेरै डिबेट भएको, धेरै कुरा आएको कि ब्याङ्कमा लगानी गर्छौँ। आज तपाईँले ब्याङ्कको प्रमोटर सेयरहरू हेर्नुभयो भने 100 रुपियाँ पार भ्यालु भएको सेयर 100 रुपियाँभन्दा नि कम प्राइसमा पनि किनबेच गर्नलाई पनि मान्छे नभेटे। 80-85 रुपिसमा प्रमोटर सेयरहरू किनबेच गर्दा पनि मान्छेहरू बाहिर भेटिँदैन। किन भेटिँदैन त भन्दा त्यसको रिटर्न छैन। कसैले 80 रुपिस हालेर कुनै सेयर किन्दै गर्दा त्यसबाट दिने रिटर्न एकदम किन कम भयो त भन्दाखेरि एक ब्याङ्कको प्रोभिजनिङ एकदमै बढेर गयो। प्रोभिजनले गर्दा त्यो कहाँबाट गयो त प्रफिटबाटै ब्याक गर्नु पऱ्यो। दोस्रो एकदमै रेगुलेटेड बिजनेस हो र तपाईँको इन्ट्रेस्ट रेट कति हुनुपर्छ, तपाईँको कतिभन्दा माथि जान पाइँदैन, कतिभन्दा तल जान पाइँदैन भनेको राष्ट्र ब्याङ्कले के गरेर तोकिदिएको हुन्छ। दोस्रो अब इन्ट्रेस्ट रेटमा तपाईँको क्याप लागिसकेपछि इन्ट्रेस्ट स्प्रेडमा जो क्याप लाग्यो, अब 4.4, 4 गरेर राष्ट्र ब्याङ्कले जुन घटाउँदै लग्यो, त्यसपछि ब्याङ्कहरूले सेवा शुल्कमा अलिकति च्याप्न खोजेको देख्यो, प्रोसेसिङ चार्ज 2% 3%सम्म पनि लिएको थियो। त्यसमा पनि राष्ट्र ब्याङ्कले के गरिदियो त भन्दा ल म्याक्सिमम् तपाईँहरू योभन्दा सेवा शुल्क पनि माथि नजाने, यसको प्राइसिङ अहिले रेगुलेटरले तोकिदिएको छ। भनेको ब्याङ्कलाई एउटा फेयर रिटर्न हुने गरी, मार्का पनि नपर्ने गरी र बरोवर पनि मार नपर्ने गरी गरेको हुनाले एकदमै रेगुलेटेड भएको हुनाले यसमा अथाह अर्निङ छैन।
जति छ सिस्टममा रेगुलेसनभित्र बसेर जति त एकदम नोमिनल आउँछ। त्यो भएको हुनाले सेयर होल्डरले अपेक्षित रूपमा अन्य सेक्टरको लगानीकर्ताले जस्तो रिटर्न नपाएको अवस्था चाहिँ हो।
अब यसलाई पुँजी बजारसँग लगेर अलिकति जोडेर हेऱ्यो भने नेपालमा पुँजी बजार विस्तार हुन नसक्नुमा सरकारी कम्पनी नेप्सेलाई दोष दिँदै आइएको अवस्था छ। यस अघिको बजेटमा पनि हेऱ्यो भने नेप्से पुनर्संरचना र नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने विषय भएको थियो, अहिलेसम्म त्यो कार्यान्वयनमा आउन सकेको छैन। यो नेपालको पुँजी बजारलाई विस्तार गर्न निजी क्षेत्रको कम्पनी आवश्यक हो कि खास समस्या चाहिँ कहाँ हो, गर्नुपर्ने के हो?
नेपालको पुँजी बजार सुदृढीकरण गर्नको लागि निजी क्षेत्रको उपस्थिति बिना हामी कल्पना पनि गर्न सक्दैनौँ, किनभने सरकारी कम्पनीहरू पनि अहिले पनि लिस्टेड भएका कम्पनीजहरू, अहिले पनि सरकारी कम्पनीजहरूकै तपाईँहरूले डिसिप्लिन हेर्नुभयो भने न टाइममा उनीहरूले अडिट रिपोर्ट निकाल्छन्।
त्यसो भए हामी रोकिरहेछौँ किन त?
उदाहरणको लागि एउटा विशाल बजार कम्पनी बीबीसी जो नेप्सेमा ट्रेड पनि भइरहेछ, उसले कति वर्षदेखि न साधारण सभा गर्न सक्यो न अडिट रिपोर्ट अहिले पनि पब्लिस गर्न सक्छ, र पनि सरकारी कम्पनीहरूलाई रेगुलेटरले पनि केही दिने लिभरेज त्यो कारणले म्यान्डेटरी गर्न नसक्ने, सुशासनका विषयमा डिक्टेट गर्न नसक्ने हुँदाखेरि केही भएको छ। तर प्राइभेट सेक्टरको सहभागिता बिना नेप्सेको सूचीकरण हुने सम्भावना देखिँदैन। प्राइभेट सेक्टरलाई नेप्सेमा सूचीकृत हुनको लागि अलिकति इज गर्नु पर्यो। अब प्राइभेट सेक्टर कति अब नेप्सेमा अथवा लिस्टिङ हुन पनि किन खोजिरहेको छन्, त्यहाँ ट्रान्सप्यारेन्सीको कुरा आउँछ, डिस्क्लोजरको कुराहरू आउँछ, कतिपय अब आफ्नै तरिकाले चलिरहेका छन्, किन पब्लिक हुने भन्ने कुराहरू आउँछन्। यो विषयमा गभर्मेन्टले पनि सर्टेन इन्सेन्टिभ्सहरू दिएर सो हुनसक्छ 1-2 वर्ष इन्कम ट्याक्समा केही होलिडेजहरू दिन सक्ने हुन्छ, लिस्टिङ भयो भने, ट्रान्सप्यारेन्सी भयो भने तिमीहरूलाई अलि हामी केही छुट दिन्छौँ, यता सहुलियत दिन्छौँ भनेर इन्करेज गर्यो भने अहिले पनि ठुला ठुला कम्पनीहरू बाहिर आएका छन्, जस्तै सूर्य नेपाल, डाबर, यिनीहरू त लिस्टिङ भएको देखिँदैन नि त। यिनीहरू त लिस्टिङ भयो भने त सर्वसाधारणहरूले पनि त्यसको सेयर किन्न पाउँथे, त्यसले कमाएको मुनाफाहरूमा पनि डिस्ट्रिब्युसन भएर उनीहरूले पनि लिन पाउँथे, सर्वसाधारणले नि त्यसको बेनिफिट लिन पाउँथे। त्यसमा चाहिँ नेप्सेले व्यापक पुनर्संरचना गर्नु जरुरी छ। अब नेप्सेमा अब नयाँ नेतृत्व भर्खरकै नयाँ सर जान्नुभएको छ, केही गर्नु भनेर उठुटी छ उहाँमा नि, उहाँले नि म केही गरेर देखाउँछु भन्नुभएको छ। अब हेरौँ उहाँले नि अब केही सुधार गर्नुहुन्छ भन्ने आश गरौँ। अब यस
जस्तै ठुला कम्पनीमा सर्वसाधारणले सेयर पाउने, त्यो मुनाफा पाउने कुरा जो प्रसङ्ग तपाईँले जोड्दै हुनुहुन्थ्यो नि, यो नेपाल सरकारले 1 अर्ब व्यापार गर्ने कम्पनीले सर्वसाधारणलाई सेयर दिनुपर्ने बताउँदै आएको छ, त्यो नीति छ। सरकारले बजेट मार्फत कस्ता कम्पनीलाई पुँजी बजारमा ल्याउन चाहिँ प्रोत्साहन गर्न सक्यो भने आम नागरिक स्तर योबाट लाभान्वित हुन्थ्यो होला त?
ठुला कम्पनीहरूलाई आइपिओ सर्वसाधारणलाई सेयर जारी गर्ने कुरामा चाहिँ यो बजेटबाटै सम्बोधन गर्नुपर्छ। यो एउटा सेबनले अथवा नेप्सेले अथवा एनआरबीले अथवा कुनै रेगुलेटरी बडीले भन्दा नि बजेटबाटै उनीहरूलाई प्रोत्साहन गर्नको लागि त्यहाँ किन आउने त, म लिस्टिङ किन हुने भन्ने कुराको जवाफ बजेटले केही न केही हदसम्म सम्बोधन गर्नुपर्छ। मैले अघि नै भने एउटा लिस्टिङ प्रक्रियालाई इज गरिदिएर हुन्छ कि ठुला सर्टेन क्राइटेरियाहरू बनाउने, यो क्राइटेरिया मिट्छ भने अब इजिली आएर लिस्ट। अहिले पनि अब हेर्नु भने आइपिओ निकाल्नलाई एकदमै चुनौतीपूर्ण कार्यहरू छ। प्रायः जसो कम्पनीहरू त्यो किन आफ्नो रेगुलर बिजनेस गर्न छोडेर चलिरहेको छ, किन आइपिओमा जाने, डिस्क्लोजर ट्रान्सप्यारेन्सीका कुराहरू हुन्छ, सर्टेन ट्याक्स होलिडेदेखिका कुराहरू हुन्छन्, 1-2 वर्ष तिमीलाई इन्कम ट्याक्समा 5% 10% छुटका कुराहरू होलान् अथवा अन्य केही सहुलियत राज्यलाई दिले गर्नुपर्ने ठाउँमा काहीँ सहुलियतहरू दिएर पो हुन्छ कि उनीहरूलाई इन्करेज गर्यो भने उनीहरू पनि त लिस्टिङ हुन त जान्छन् होला। त्यो गयो भनेदेखि त त्यसको बेनिफिट लिने हामी सर्वसाधारण जनताले नै हो, राज्यले पनि हो। त्यहाँबाट पनि सेयर ट्रेड हुँदाखेरि अब करोडौँ अरबौँको ट्याक्सको कुरा आउँछ, इन्कम ट्याक्स हुन्छ, क्यापिटल गेन हुन्छ, त्यो त राज्यले पनि यता दिएको सहुलियत काहीँ न काहीँ त ट्रेड अफ हुन्थ्यो नि त। त्यो चाहिँ राज्यले बजेटबाटै सम्बोधन गर्यो। एउटा निकायले सहुलियत दिन्छ, पहिलाकै ब्याङ्क मर्जरको कुरा उठाएँ मैले, राष्ट्र ब्याङ्कले ल तिमीहरूलाई छुट भयो है यहाँ भन्छ, पछि अब महालेखाले त कहाँ इन्कम ट्याक्ससँग बाजियो, अब त तिर्नुपर्छ भन्छ। राज्य पनि अब कर उठाउने कुरामा अलिकति स्ट्रिक्टै हुन्छ, किनभने राज्यले पनि राज्य चलाउनु पर्ने हुन्छ, आउनुपर्ने कर किन छोड्छ र उसले पनि होइन। त्यो भएको हुनाले बजेटबाटै पोलिसी लेभलमै केही न केही हदसम्म उनीहरूले सम्बोधन गरिदियो भनेदेखि ठुला कम्पनीहरू आइपिओ आउन, सर्वसाधारणलाई सेयर जारी गर्न अलिक कन्फिडेन्ट पनि हुन्थे, डिस्क्लोजर ट्रान्सप्यारेन्सीहरू पनि हुन्थ्यो, उनीहरूको अकाउन्टिङ पब्लिकहरूले पनि देख्न पाउँथे के कस्तो भएको छ भनेर, केही रङ डुइङ छ भने पब्लिक अथवा माइनोरिटी स्टेकको प्रोटेक्सनको कुराहरू आउँथ्यो, उनीहरूलाई करेक्सन पनि गर्थे।
त्यहीबाट करेक्सनको यात्रा सुरु हुन्थ्यो।
यो चाहिँ ओभरअल इकोनोमी एउटा हेल्दी पुँजी बजारको प्र्याक्टिसको लागि नै राम्रो हुन्छ। ठुला कम्पनीहरूलाई प्रोत्साहन गर्नुपर्छ, ठुला साथै नयाँ कम्पनीहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ। जस्तै इन्डियामै हेर्नुभयो भने यो पेटिएम, जोम्याटोहरू लिस्टिङ भइसकेपछि जो यङ जेनेरेसनले युज गरिरहेका कुराहरू लिस्टिङ हुँदाखेरि यो चाहिँ पुँजी बजारप्रति मोह भएको पेटिएम चाहिँ छ। नेपालमा पनि अब ई सेवा भयो, फुडमान्डु भयो, हामीले दिनैपछि प्रयोग गरिरहेको त्यो हामीले त्यसको सेयर किन्न पाउँदा बेच्न पाउँदा आफूलाई टच एन्ड फिल पनि हुन्छ कि म ई सेवा चलाइरहेको छु, अलिकति ई सेवाले कमायो भने त मेरै हो यार, सर्टेन पर्सेन्ट मलाई पनि आउँछ भन्ने टच एन्ड फिल त हुन्थ्यो नि। तर उनीहरू लिस्टिङको लागि त धेरै टाढा छन्, त्यो सोचेका पनि छन् कि छैनन्। राज्यले त्यस्तालाई उनीहरूलाई इन्करेजमेन्ट गर्नु पऱ्यो, सर्टेन बेनिफिट्स देखाएर, त्यसपछि त उनीहरू पनि त लिस्टिङको लागि त तयार हुन्छन् नि त। लिस्टिङ गऱ्यो भने मलाई नै फाइदा छ भन्ने भयो भने त उनीहरू पनि किन लिस्टिङ नहोला?
भनेको राज्यले उनीहरूलाई पनि म यसमा जाँदा मलाई पनि एउटा पोइन्टमा पुग्दा बेनिफिट छ भन्ने कुराहरू ल्याउन जरुरी छ।
ल्याउन जरुरी छ। राज्यले त्यो दिएको बेनिफिट कतै न कतै ट्रेड अफ भएर राज्यले नै पाउने हो। फेरि ट्याक्सका कुराहरू होलान्, अब आज लिस्टिङ गर्दा सर्टेन पर्सेन्ट छुट्याउँदै भोलि अन्य ठाउँबाट कम्पेन्सेट त हुन्छ नि त। त्यो चाहिँ उनीहरूले त्यो ट्रेड अफ हुने नै हो। त्यसलाई राज्यले यसमा अलिकति सफ्ट भएर यस्ता कम्पनीहरूलाई आइपिओ आउनलाई प्रोत्साहन चाहिँ गर्नुपर्छ।
अहिले नेपाल आर्थिक रूपमा समस्याग्रस्त छ। विश्व राजनीति र विश्व अर्थतन्त्र हेऱ्यो भने पनि करिब सङ्कटग्रस्त अवस्थामा देखिन्छ। अमेरिकामा डोनाल्ड ट्रम्पको उदय, उनले लिएका संवर्धनवादका नीति, करका उनका दायरा, त्यो सबै हेर्दा हामी सङ्कटमा परेको जस्तो देखिन्छ। अझ वैदेशिक अनुदानहरू पनि रोकिएको अवस्था छ भने अब नेपालको आन्तरिक पुँजी निर्माण गर्नको निम्ति, आफ्नै देशमा लगानी बढाउनको निम्ति, आफै उत्पादन गर्नको निम्ति सबभन्दा पहिले त लगानीकर्ता उत्साहित हुनु पर्यो। ती उत्साहित भए भने ब्याङ्कमा लोन लिन जाने हुन् भने नागरिकलाई उत्साहित कसरी बनाउने, ब्याङ्कले उनीहरूलाई सजिलरी र सस्तोमा लोन कसरी दिने?
यसमा चाहिँ मैले अलिकति के जोड्न चाहेँ भने अब लोनको प्रसङ्ग उठेको हुनाले कसरी चलायमान गर्न सकिन्छ, नयाँ व्यवसायलाई कसरी ब्याङ्कले सपोर्ट गर्न सक्छ भन्ने कुरामा चाहिँ अहिले यो लोन लस प्रोभिजनिङ, अघि हामीले खराब कर्जा 5% छ भने यसमा चाहिँ अहिले प्रोभिजनिङमा नयाँ खालको पोलिसी आएको छ। अहिले इसिएल मोडेल भन्छ, एक्सपेक्टेड क्रेडिट लस मोडेलबाट चाहिँ लोन प्रोभिजनिङ गर्ने भनेर अहिले साइमल्टेनियसली प्र्याक्टिस भइरहेको छ। त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै तपाईँले कुनै लोन सबैलाई सब 10 करोडको लोन छ, 10 करोडको लोन दिनुभयो भने आज तपाईँको एक वर्षभन्दा माथि ओभरड्यु भयो भने त्यसलाई 100% 10 करोडै प्रोभिजन गर्नुपर्ने व्यवस्था छ। तर नयाँ यो इसिएल गाइडलाइन्सले के भन्छ त भन्दाखेरि तपाईँको 10 करोडको त लोन दिनुभएको छ, तपाईँसँग आज कोल्याट्रल बेच्दाखेरि जेसुकै गर्दा नि एटलिस्ट पनि 5-6 करोड रुपियाँ उठिरहेको छ भने त तपाईँले 4 करोड मात्रै प्रोभिजन गर्ने हो नि भन्छ कि। भनेको 10 करोड प्रोभिजन गर्नु परेन, किनभने तपाईँको कोल्याट्रल ब्याकअप त छ नि त, घर जग्गालाई रोका राख्नु भएको छ, त्यो घर जग्गा बेच्दाखेरि त डिस्ट्रेसै भ्यालु मार्केट रेटको 60% 70% काउन्ट गर्दा नि 6 करोड उठे त 4 करोड मात्रै प्रोभिजन गर्ने भन्ने खालको नयाँ पोलिसी आएको छ इसिएल, त्यो साइमल्टेनियसली प्र्याक्टिस भइरहेको छ अहिले। त्यो पोलिसीको एउटा रिस्क फ्याक्टर के देखिन्छ त भन्दा भोलि ब्याङ्क तथा वित्तीय संस्थाले लेन्डिङ गर्दा प्रोजेक्ट फाइनेन्सिङ गर्ने भन्दा नि कोल्याट्रल बेस्ड लेन्डिङ गर्ने एकदम ठुलो डर छ यहाँनिर। किनभने 20 करोडको कोल्याट्रल राख्यो, 6 करोड 7 करोड त प्रोभिजन कहिले गर्नु परेन त्यो त। अहिले त 6 करोड 7 करोडको कोल्याट्रल राख्यो नि प्रोजेक्ट हेरेर 20 करोड लेन्डिङ गर्ने चाहिँ त्यो हुँदाखेरि नयाँ बिजनेस नयाँ स्टार्टअपहरूलाई चाहिँ पहिला घर जग्गा किन अनि व्यापार गर भन्ने कि व्यापार गरेर कमाऊ अनि घर जग्गा जोड भन्ने कुरामा चाहिँ कन्ट्राडिक्सन छ। यो पोलिसीमा त्यो कुरामा चाहिँ अलिकति हामीले थप अनुसन्धान गर्नुपर्ने विषय भएको छ। अहिले इसिएलमा वर्कआउट भइरहेको छ, इसिएल फुल्ली इम्प्लिमेन्टेसन भइसकेको छैन, फेज वाइज भइरहेको छ। यसमा चाहिँ अहिले ब्याङ्क तथा वित्तीय संस्थाले नि अहिले किन जोड गरिरहेछन् त भन्दा नेपालको लेन्डिङ त मोरलेस ब्याक बाई कोल्याट्रल भनेको हाम्रो प्रोभिजनिङ अलि राइट ब्याक हुन्थ्यो, एनपिए 5बाट 3.2 पो झर्थ्यो कि भनेर उनीहरूले पनि इम्प्लिमेन्टेसनलाई जोड गरिरहेछन्। प्लस आइएमएफ इन्टरनेसनल संस्थाहरूले पनि इसिएल मोडललाई नै अहिले जोड दिइरहेछन्, जो नेपालको यो ट्रेडिसनल बेसिसको यो लोन लस प्रोभिजनिङ छ त्यो डेट्सको आधारमा 3 महिना वाचलिस्ट सब स्ट्यान्डर्ड भन्ने त्योभन्दा एक्सपेक्टेड क्रेडिट लसको आधारमा गरौँ भनेको हुनाले यसमा वर्कआउट भइरहेको छ। अहिले पनि प्र्याक्टिस चाहिँ भएको छ। अब एक्सपेक्टेड क्रेडिट लसबाट आएको प्रोभिजनिङ अथवा एनआरबीले पहिला बनाएको प्रोभिजनमा जुन चाहिँ बढी आउँछ त्यही प्रोभिजनिङ गर्नु भन्छ। अहिले हामीले डाटाहरू हेर्दा नि प्रायः जसो सबै ब्याङ्कहरूको चाहिँ इसिएलबाट गर्दाखेरि 20-30% लोन लस प्रोभिजन चाहिँ कम भएको अवस्था छ। किनभने everything is backed by collateral, कोल्याट्रलले back गरेको पोर्सनलाई तपाईँले प्रोभिजन नगर्ने बित्तिकै चाहिँ तपाईँको एनपिएको लेभल घट्न जाने अवस्था देखिएको छ। तर त्यो हुँदै गर्दा यसले के नयाँ बिजनेसलाई सपोर्ट गर्छ, नयाँ आइडियालाई ब्याङ्कले फाइनेन्स गर्छ त? त्यो कुरामा चाहिँ हामीले थप अनुसन्धान गरेर त्यसको साइड इफेक्ट्स के हुन्छ अथवा यो पोलिसीको ड्रब्याक के हुनसक्छ भन्ने चाहिँ हामी फुल्ली इम्प्लिमेन्ट हुँदै गर्दाखेरि यसमा हामीले थप अनुसन्धान गर्नुपर्ने
जरुरी छ। म एउटा प्रसङ्गबाट आजको यो संवादलाई म बिट मार्न चाहन्छु। नेपालमा पछिल्लो समय बिग्रदो अर्थतन्त्र, खराब अर्थतन्त्रका कारणले गर्दा त्यसका प्रभावहरू अर्थ राजनीतिक, अर्थ सांस्कृतिक, अर्थ सामाजिक रूपमा परिरहेको कुरा गाउँदेखि सहरसम्म, पहाड हिमाल तराईसम्म परेको देखिन्छ। र अहिले सदनका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले पनि आर्थिक अवस्था बदल्नको निम्ति भनेर सरकार बनाएका हुन्। कंग्रेस एमालेको गठबन्धनको सरकार आइसके पछाडि यही जेठ 15 गते पहिलो बजेट आउँदैछ। अहिलेको यो आर्थिक अवस्था बदल्नको निम्ति, आर्थिक रूपमा समृद्ध बन्नको निम्ति समग्रतामा सरकारले कस्तो बजेट ल्याउनुपर्छ, तपाईँको सुझाव के छ?
बजेट सरकारले ल्याउँदै गर्दाखेरि अर्थतन्त्रको एउटा ब्रोड पिक्चर हेरेर अहिलेको हामी अवस्थाबाट माथि उठाउनको लागि के गर्ने भनेर सरकारले पोलिसी लेभलमा ठुलो डिसिजन लिनुपर्ने अवस्था छ। एउटा बजेटको भोल्युम ठुलो ल्याएर पनि भएन, फेरि ठुलो भोल्युम ल्याउने भोलि त्यो अनुसार एचिभ हुन्न, फेरि बिचमा रिभाइज गर्दै जाने, अनुदानहरू पनि काटिएको छ।
अहिले त अनुदानहरू पनि काटिएको काटिए अवस्था छ।
र अब अहिले हामीले डोमेस्टिक रूपमा सफिसियन्ट ट्याक्स उठाइहाल्ने अवस्था पनि छैन इन्कम ट्याक्स, किनभने धेरैवटा बिजनेसहरू अहिले प्रब्लममा छन्। अहिले बिजनेसहरूलाई रिभाइभलको आवश्यकता छ। अब प्रायः जसो एसएमई मेन भनेको के हो त, एसएमई भनेको त एभ्री इकोनोमीको ब्याकबोन हो। अब एसएमई चलायमान बनाउनको लागि सरकारले एसएमई लेन्डिङ सम्बन्धी केही पोलिसी लेभलमा is गरिदिएर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई यो सेक्टरमा अलिकति इन्करेज गर्यो भने जो म्यानुफ्याक्चररहरू छन्, अल्टिमेट जाने त एसएमईबाटै हो नि त, पैसा म्यानुफ्याक्चररसम्म पुग्छ, म्यानुफ्याक्चरका ठुला ठुला लोनहरू प्रोभिजन भएको छन्, कतिपय फ्याक्ट्रीहरू चल्न सकेका छन् र एसएमईलाई प्रवर्धन गर्नको लागि केही खालको पोलिसी डिसिजन लिनुपर्ने आवश्यकता छ। अहिले यसमा ठुलो डिसिजन सरकारले लिनुपर्ने छ। चाहे एसएमईमा एउटा डिस्काउन्ट इन्ट्रेस्ट रेटमै सर्टेन डिस्काउन्ट दिएर हुन्छ कि फेरि त्यो गर्दै गर्दा हिजो कृषि इन्ट्रेस्ट सब्सिडी लोनहरू पनि आए, त्यसको फेरि दुरुपयोग पनि भएको देखियो भेटियो हामीले। तर त्यो नहुनको लागि दुरुपयोग भयो भन्दैमा रोक्ने कुरो भएन, यसलाई रेगुलेट गरेर एउटा प्रोपर सिस्टममा एसएमई बिजनेसहरूलाई अलिकति फोकस गरेर रिभाइभल।
तपाईँ काङ्ग्रेस एमालेको गठबन्धन सरकारबाट अर्थमन्त्री बनेका विष्णु पौडेलले ल्याउने बजेटमा कति आशातीत हुनुहुन्छ
उहाँले बजेट समग्र रूपमा हेर्दाखेरि यसपालि चाहिँ प्योर अर्थतन्त्र रिभाइभल गर्ने त गरी नै ल्याउनुहुन्छ होला भन्ने आश लागेको छ। किनभने हामी चुनावको मुखमा छैनौँ। पपुलारिटी बजेट लिएर आउने, सोसियल सेक्युरिटी वृद्ध भत्ताहरू बढाउने, अन्नेसेसरी राज्यलाई बर्डन गर्ने अवस्थामा नभएको वर्ष भएको हुनाले उहाँले समग्र अर्थतन्त्र, समग्र बिजनेस व्यवसायलाई उहाँ बुटवल भइरहेकै हुनुहुन्छ। उहाँले बुझ्नु पनि भएको छ, बिजनेस व्यवसायहरूसँग नजिक पनि हुनुहुन्छ, उहाँहरूको प्रब्लम उहाँलाई ज्ञान पनि छ र समग्र अर्थतन्त्रलाई रिभाइभ गर्नेको लागि समग्र पोलिसीमै केही सहुलियत दिनको लागि, चाहे त्यो निर्माण व्यवसायीहरूको पेमेन्टहरू रिलिज गरेर होस् अथवा अन्य पोलिसी लेभलका गाँठाहरू फुकाएर होस्, उहाँहरूले बिजनेस व्यवसायहरू रिभाइभलको खाँचो छ। अहिले हामीलाई भइराखेकाहरू पनि एकदम अप्ठ्यारो अवस्थामा छन्, उनीहरूलाई केही राज्यबाट फिस्कल पोलिसीमै केही सहुलियत चाहिएको छ, त्यही अनुसार भोलि मोनिटरी पोलिसीले सहुलियत दिन्छ, त्यही अनुसार ब्याङ्कले दिन्छ, त्यही अनुसार अल्टिमेट उहाँहरूमै पुग्ने हो। त्यो भएको हुनाले फिस्कल पोलिसीमै उहाँहरूले सर्टेन बेनिफिट्सहरू, सर्टेन ट्याक्स रिल्याक्सेसनका कुराहरू होलान्। कहीँ कहीँ सरकारले त ट्याक्स रिल्याक्सेसन यहाँ हामीलाई 1 रुपियाँ 2 रुपियाँ घाटा लाग्यो भन्दै गर्दा त्यसले तल 5 रुपियाँ 6 रुपियाँ बेनिफिट्स गर्ने ठाउँ पनि हुन्छ। काहीँ हामीले गेन गर्नको लागि राज्यले काहीँ सेक्रिफाइस गर्नुपर्ने पनि हुनसक्छ। ओहो हामीले यति सेक्रिफाइस भयो, हामीले यहाँ यति छुट दियौँ, हामीले यो कर पहिला 20% थियो 15 बनाउँदै गर्दाखेरि ओहो हामीलाई 5% रेभेन्यू घाटा लाग्यो भन्दा नि त्यसले समग्र अर्थतन्त्रलाई कति चलायमान बनायो त, त्यो कुरा विश्लेषण गरेर रिभाइभल हुने खालकै पोलिसी ल्याउनुहुन्छ होला भन्नेमा म विश्वस्त छु।
भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ। यो नेपाली पैसाले आयोजना गरेको बजेटका कुरा, जो सरकारलाई बजेट बनाउँदा जनपक्षीय भावनाहरू त्यहाँ पुगुन्, आम नागरिकले के चाहिरहेका छन्, जुन स्वतन्त्र विज्ञहरूले के भन्न चाहन्छन् भन्ने कुरा बजेटमा परोस् भन्ने हाम्रो जनदबाब रहेको छ। बजेटका कुरामा तपाईँ सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र अहिलेसम्म हासिल गरेको ज्ञान बाँडिदिनु भयो, म आभार र कृतज्ञता व्यक्त गर्छु।
धन्यवाद नेपाली पैसालाई बजेटको मुखमा तपाईँहरूले यति राम्रो प्रोग्राम लिएर आउनुभएको छ। बजेट बनाउँदै गर्दा उहाँहरूले पनि कतिपय गर्नुपर्ने कुराहरू, बिर्सेका कुराहरू, ओभरलुक गरेका कुराहरू पनि तपाईँहरूको प्रोग्राम एपिसोड हेरेपछि कतै न कतै उहाँहरूले पनि सम्झिनुहुन्छ र तपाईँहरूले रेज गरेका कतिपय कुराहरू एड्रेस पनि गरिदिनु होला बजेटमा भन्ने मैले पनि आश गरेको छु। यसले समग्र हाम्रो अर्थतन्त्रलाई रिभाइभल गर्नको लागि, उत्कृष्ट बजेट बनाउनको लागि यो प्रोग्रामले सपोर्ट गर्छ भन्ने मेरो व्यक्तिगत रूपमा विश्वास रहेको छ। यसको लागि नेपाली पैसाको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
नमस्ते।
नेपाली पैसा, बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI partner, iSTEM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, stock market simplified.